है। हेर्नुहोस् त, यो करिब असारको महिना बनाएको हो यो। यहाँ पुरै गयो यो। यो चाहिँ धप्काएको होइन है। यहाँ चाहिँ धेरै मान्छेहरू आउँछ, आउनु त धप्काउँछ धप्काउँछ यहाँ है, मान्छेहरू फटाहरू पनि छ। तर यो यताको लाइनमा चाहिँ खासै मान्छेहरू आउँदैन, अलिक पुछारमा छ। तर यहाँ चाहिँ हेर्नुहोस् यो कस्तो कसरी ढल्यो भन्दाखेरि यो प्लेन बनायो, प्लेन बनाइसकेपछि तपाईँको यो त अब साइडमा पानी छ नि त, यो पानी छ, यो तपाईँको अब जग यो बालुवाको प्लेन यति मात्रै भयो। यताको अलिक डाउन छ हेर्नुहोस्, अनि जग पानीले फ्यालिदियो। अनि तपाईँको यो साइडको ऊ चाहिँ यताको अलिक छ नि त, यता पानी जम्दैन, बराबर छ माटो अड्डियो, त्यस कारणले यता चाहिँ अब प्लेन भएको कारणले गर्दा गयो च्याम ज्याम। यो अब काम चलाउनु मात्रै के, काम चलाउने, अब तपाईँको पास गराउने। अब यहाँको इन्जिनियर पनि त्यस्तै त होला, त्यस्तै हो। सुर्खेतको यो बुलबुले हो यो उद्यान, देख्न सकिन्छ। अब यो के गर्ने, अब एक महिना लागेन प्लेन भइसक्यो पनि। साइडको वाल हो यो, साइडको यो अन्तिम छ यो यहाँसम्म हो। यो खासै त्यति राम्रो पनि छैन हेर्नुहोस्, यो जो यो उयोहरू छ पुरै उक्केको छ। यो त तपाईँको हलिन्छ हेर्नुहोस् त, यतापट्टि कुनै उयो छैन। यो अब तपाईँको यो जान्छ, यो राख्दैछ मात्र, यो के भन्ने अब, यो राखेको छ मात्रै गरे। हेर्नुहोस् त, यस्तो छ अवस्था। अनि यो चाहिँ तपाईँको बालुवा हालिदियो साइडमा। यो बुलबुले भनेको ठाउँ त पानीको खडै हुने ठाउँ हो यो, यस्तो खुल्ला छ होइन र। म त अगाडि पनि देखाउँछु तपाईँहरूलाई, यो त यहाँको नमुना मात्रै हो यो। यहाँ पानी तालिएछ अनि कहाँबाट बस्छ त्यो, बसोस् कसरी, महिना दिन बित्या छैन, गयो सबै। खास हुनुपर्ने यस्तो हो क्या, यो हो नि त खास। अब यहाँ देख्न सकिन्छ यो यताको लाइनअप छ नि, स्ट्रेट प्लेन भयो क्या यो, यता प्लेन भयो होइन। यो माथि जाने छ नि जो यो माथि जाने कस्तो भन्दाखेरि यो हाइटमा छ क्या, फेरि यो हाइट छ नि त, यो हाइट भयो। अनि यो त्यत्तिकै छोडिदियो ल, हेर्नुहोस् यो जग्गा हेर्नुहोस् त। अनि यहाँ ढल्यो फेरि, यता के पनि छैन। अब कतिपय मान्छे सायद हान्न पनि सक्छ है लात्तेले, यहाँको मान्छेहरू पनि गतिला छैन त, यहाँ आउने घुम्ने मान्छेहरू कतिपयले धेरैले फटाका पनि गर्छन्, उनीहरूलाई हामीले पनि अब सकेसम्म सम्झाउँछौँ उनीहरूलाई होइन, हामी चाहिँ यहीँ हुन्छौँ। हेर्नुहोस् न यो तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। अब यो हाइट छ, यो हाइट भएको कारण यो त उयोमा गयो, अनि यो हाइट त खास कसरी यो हल्का ओह्रालो भए पनि ठ्याक्क मिल्नु पर्थ्यो होइन खास, यो भयो। यो त हुँदाखेरि अब तपाईँको यहाँ अब यो बाटो होला सायद, यो जाने बाटो हो यो, यो यहाँ पनि गयो फेरि होइन। यो यताको बाटो हुनसक्छ यो घरको लागि जस्तो लाग्यो, छोडेको जस्तो लागेको यो यहाँ भयो। अनि यसको यो नक्सा चाहिँ हेर्नुहोस् अब यो गयो, अब यहाँ पनि लापरवाही भयो होइन, हालिदियो। अनि यो बाटो यताको यो घर भयो होइन, यहाँ पनि गयो हेर्नुहोस्। यो चाहिँ अब फटाइ पनि गर्न सक्छन् है यो चाहिँ होइन। र यो एकदम कामको पनि लापरवाही छ एकदम। हेर्नुहोस् यहाँ पनि गयो, तिनवटा चारवटा रहेछ, यो पनि गयो। सेम केस यहाँ आयो हेर्नुहोस्, माथिको हाइट भयो, यो ट्याक्कै मिलाइदिएको छ होइन। यहाँ बिचमा केही छैन फेरि, यहाँ केही पनि छैन। यताको यो पानी काटेको छ, त्यो पानी तालिएको छ, गयो हेर्नुहोस् यस्तो छ अवस्था। अब सर अगाडि जाऊँ, बस्ने बेन्चहरू छ माथिको चाहिँ अब बस्ने पनि छैन यो बेन्चहरू। अनि यो चाहिँ अब हेर्नुहोस् यहाँ पनि गयो, आफैले गयो ड्याम ड्याम। पानी बढी बाऱ्यो भने बाढियो भने चाहिँ गइहाल्छ यो। ए यता साइडमा चाहिँ खेल हुँदो रहेछ होइन, यहाँ पनि गयो हेर्नुहोस् ड्याङ ड्याङ धेरै गएको छ त। यता पनि गयो फेरि, यहाँ त प्लेनै भएछ, अवस्थाहरू खतम छ खतम। तपाईँलाई त देखाएँ मैले अगाडि। यताको यो उयो छ नि, यो त थुप्रो छ यहाँको समस्या त हाम्रो होइन, बुलबुलेको समस्या समस्या छ। अब हाम्रो काम गर्ने लापरवाही, यहाँको अब सम्बन्धित निकायको ध्यान आकर्षण छैन नि त। यहाँ चाहिँ फालिदिएको जस्तो लागिरह, यहाँ चाहिँ बाइक पनि हालेको जस्तो देखेको थिएँ मैले अस्ति। यहाँका मान्छे पनि छन् हेर्नुहोस्, अब यहाँ बाइकहरू हालेको हुन्छ, यो वेबाट बाइक हालिदिन्छ होइन। यहाँको मान्छेको पनि गल्ती छ, काम गर्ने गराउने सँगसँगै यहाँको मान्छे पनि। यो चाहिँ अब बाटो बनाइदिएपछि बाइकको फालिदिए यहाँबाट। हेर्नुहोस् यो यस्तो छ क्या यहाँको कर्णाली प्रदेशमा विकास नहुनु कारण पनि यहाँको एज अ पब्लिकको पनि ठुलो गल्ती छ। अब यहाँ त्यहाँको लिएर यहाँ हालिदिइरहन्, हेर्नुहोस् यो यस्तो छ फोहोर। त्यस्तै यो लिएर साइड बिछाउने कदम अवस्था छ।